हेलो एन्ड नमस्ते, welcome to my channel. आज म हजुरहरूलाई इङ्ग्लिस सिकाउन, इङ्ग्लिस डे टु डे लाइफमा होइन, दिनदिनै होइन, इङ्ग्लिसमा कसरी इम्प्रुभ गर्ने होइन, कसरी आफ्नो वे अफ टकिङलाई इम्प्रुभ गर्ने आज सिकाउन गइरहेको छु। हुन त हजुरले योभन्दा नि अगाडि धेरै भिडियोहरू हेरिसक्नुभयो होला, but I will make it sure होइन, हजुरले यो भिडियो हेरिसकेपछि रिग्रेट गर्नुहुन्न। सो गाइज, म मोस्टली भन्न खोजिरहेको छु कि के भन्न खोजिरहेको छु भने यो लकडाउनलाई किन इफेक्टिभ बनाऊँ होइन। अब लकडाउनभरिमा त अब हामी घरमै हुन्छौँ होइन, आफू घरमा सेफ रहन्छौँ नि हो। सो ड्युरिङ this time हामीले कसरी आफूलाई होइन इन इन्टरटेनमेन्ट भए एकदमै रमाइलो गरी कसरी इङ्ग्लिस सिक्ने म आज सिकाउन गइरहेको छु। So please guys, watch my video from first to last so that मैले हजुरलाई मेरो भएको सबै इन्फर्मेसनहरू दिन सकुन् र हजुरले यो लकडाउनमा आफ्नो इङ्ग्लिस इम्प्रुभ गरेको हेर्न चाहन्छु। So guys, let's begin. Begin गर्नुभन्दा अगाडि I want to make you clear that होइन, हजुरलाई इङ्ग्लिस सिक्नुलाई टाइम लाग्छ होइन, हजुरको इफोर्ट पनि चाहिन्छ होइन, हजुरको डेडिकेसन पनि चाहिन्छ, हजुरको तन मनहरू ध्यानहरू सबै म इङ्ग्लिस सिक्छु भनेर नै लाग्नुहोस्। किनभने मलाई विश्वास पनि छ हजुरले इङ्ग्लिस सिक्नुहुन्छ। किनभने जब शिशु हुनुहुन्थ्यो हजुरलाई सानोमा खाटबाट लडिन्थ्यो, कता कता लडिन्थ्यो, कहाँ कहाँबाट लड्नु भयो होइन, तर हजुरले गिभअप गर्नु भएन होइन, हजुरले हिँड्छु भनेर नै लाग्नुभयो र अहिले हजुर हिँड्न सक्नुहुनेछ, हजुर चाहेको डेस्टिनेसनमा पुग्न सक्नुहुनेछ। सो यो इङ्ग्लिस सिक्नु त के नै ठुलो कुरा हो। जबसम्म हजुरको भित्र कन्फिडेन्ट बिल्डअप हुन्न तबसम्म हजुरले इङ्ग्लिस सिक्छु भनेर जबसम्म लागि पर्नुहुन्न तबसम्म तपाईँले केही अचिभमेन्ट गर्न सक्नुहुन्न। सो गाइस, हामीलाई जसरी एउटा इक्जाम्पल अर्को एड गर्न चाहन्छु होइन, हजुरले जसरी मर्निङमा उठेर ब्रस गर्नुहुन्छ, हजुरलाई हजुरको मम्मीले ब्रस गर्नु भन्नुहुन्न, बाबाले ब्रस गर्नु हुँदैन, न कि तिम्रो दाइ दिदीहरूले ब्रस गर्न लगाउनुहुन्न, तर हजुर उठेर गर्नुहुन्छ। किनभने एज अ डेली एक्टिभिटिज हजुरले गर्नुहुन्छ नि, it is for your good habit होइन। सो लाइक that होइन, हजुरको सक्सेसफुल लाइफको लागि होइन, सक्सेसफुल लर्निङ अफ इङ्ग्लिसको जर्नीमा हजुरले यो पनि डेली डे टु डे लाइफमा इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने एउटा रिक्वेस्ट गर्न चाहन्छु है त। So now I want like to start number 1 into English. इङ्ग्लिसमा चेन्ज गर्नुहोस् है इन्फर्मेसनहरू। हजुरले डेली लाइफमा जे बोल्नुहुन्छ जे गर्नुहुन्छ हो सबै वर्ड्सदेखि लिएर होइन, सबै सेन्टेन्सहरूदेखि लिएर क्वेसनहरूदेखि लिएर सबै इङ्ग्लिसमा कन्भर्ट गर्न कोसिस गर्नुहोस्। जसरी हामीले नेपालीमा के भन्छौँ इङ्ग्लिसमा के भन्छौँ है। नेपालीमा चाहिँ हामीले ल मम्मी प्याज भनेर भन्यो होइन, प्याजलाई हामीले ल अनियन भन्छौँ होइन, अब अदुवालाई जिन्जर भन्छौँ, लसुनलाई गार्लिक भन्छौँ। हो यसरी नै इङ्ग्लिसमा के के भनिन्छ हो त्यो वर्ड्सहरू चाहिँ आफूले गुगल गर्नुहोस् या आफूले सोच्नुहोस् यसलाई के भनिन्छ होइन। अनि मोर देन that होइन, यो एउटा शब्द मात्र होइन होइन, हामीले फुल सेन्टेन्सलाई पनि कन्भर्ट गर्न खोज्नुहोस् है, बिस्तारै बिस्तारै हुन्छ होइन। पहिला बेसिक सुरु गर्नुहोस् भनेको चाहिँ वर्डदेखि सुरु गर्नुहोस् होइन, यो यसलाई के भनिँदो रहेछ, यसलाई के भनिँदो रहेछ भने पहिला वर्ड्सदेखि सुरु गर्नुहोस्, त्यहाँदेखि आफ्टर सेन्टेन्समा पुग्नुहोस् है, त्योपछि वाक्यमा पुग्नु। वाक्य मम्मालाई चिया ल्याइदिनुहोस् न प्लिज भनेर भन्यो अरे होइन, हजुरले अब यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्न खोज्नुहोस्, Mammu will you please bring me a cup of tea. हो यसरी नै हजुरले इङ्ग्लिसलाई डे टु डे लाइफमा यसरी नै इम्प्रुभमेन्ट गर्दै लानुपर्छ। सो that होइन हजुरले जे पढ्दै हुनुहुन्छ अब नेपालीमा के लेखेको छ भने त्यो मेडिसिनको नाम के हो, मेडिसिनदेखि लिएर होइन हजुरलाई कुन गेममा इन्ट्रेस्ट छ होइन, कसरी खेलिन्छ, अब दाहिने खुट्टाले हान भनेको बेला होइन kick with your right leg भनेर कन्भर्ट गर्न खोज्नुहोस् होइन। There are many ways होइन, बट हामीले जे बोलिरहेको छौँ नि हो त्यसलाई नै इङ्ग्लिसमा कन्भर्ट गर्नुहोस्, फर स्योर हजुरको इङ्ग्लिस इम्प्रुभ हुन्छ। And tips number two, learn a skill. मैले यो स्किल लर्न स्किल भनेको चाहिँ होइन, अब हजुरलाई मैले धेरै पढ्नु होइन, बुकहरू पढेर सघाउनु भनेको छैन है, भनेको होइन। इभन मैले एसेहरू लेखेर होइन अब हजुर राइटिङ स्किल बढाउनु भनेको पनि होइन होइन, त्यस्तो स्किलहरू मैले त्यस्तो केही भनेको होइन। जस्ट मैले भन्न खोजेको चाहिँ के हो भने होइन, हजुरले के पढ्दै हुनुहुन्छ होइन, गर्दै हुनुहुन्छ भने होइन, हजुरको हबिज के हो होइन, हजुरलाई केमा रुचि छ। अब जस्तै हजुरलाई खाना पकाउन रुचि छ भने इङ्ग्लिस ट्युटोरियलहरू हेर्नुहोस्, त्यसमा हजुरले अब युट्युबमा गएर इङ्ग्लिस ट्युटोरियलहरूको भेरियस अब भनौँ न कसरी पकाउने होइन, विथ the best cook होइन, विथ the best सेफले पकाएको पनि होइन, कसरी पकाउनुहुन्छ भनेर पनि हेर्न सक्नुहुनेछ। यसमा हजुरको दुईवटा फाइदा छ, किनभने हजुरले एउटा खाना पकाउनु पनि सिकिराख्नु भएको छ, हजुरले नेक्स्ट वेमा भनेको इम्प्रुभमेन्ट पनि भइरहेको छ है हजुरको English. So it is what I want to tell you है। यो मैले हजुरलाई बुझाउन कोसिस गरिरहेको छु। I hope हजुरले स्किल भनेको मिनिङ चाहिँ, लर्न स्किल भनेको यो टपिक चाहिँ बुझ्नुभयो होला। अब next moving on to the topic number 3, tips number 3, absorb. Absorb भन्नाले चाहिँ म के बुझाउँछु है त, एब्जर्ब भनेको ग्रहण गर्नु। मैले यो कुन वेमा भनेको हो भने हजुरहरूले इङ्ग्लिस मुभीहरू हेर्नुहुन्छ होला होइन, अब ट्युटोरियलहरू पनि हेर्नुहुन्छ, बट ड्युरिङ that time हजुरलाई वर्ड्सहरू याद भइरहेको थिएन। यो भनेको के होला, अब भनौँ न मेनी वर्ड्सहरू हजुरले नबुझ्ने धेरै शब्दहरू हुन्छ नि हामीले नबुझ्ने। सो त्यो शब्दहरूलाई चाहिँ के होइन, अब सानो सानो पेपरमा होस्, त्यो वेरेभर it is होइन, इभन हामीले फोनमा होस् कि ल्यापटपमा भयो नि, जसमा भयो नि एउटा नोट डाउन गरेर राख्नुहोस् है त्यो वर्डलाई होइन। अनि after the end of film यो भनेको चाहिँ के रहेछ भनेर बुझ्नुहोस् होइन। हजुरलाई जे भयो नि एउटा क्युरियोसिटी हुन्छ नि त, बुझ्नलाई इच्छुक हुनुहुन्छ नि त, अब यो भनेको के हो भने वर्ड्स रिलेटेड। सो त्यो वर्डलाई सर्च गर्नुहोस् अनि लेख्नुहोस्, ए यो भनेको यो रहेछ भनेर बुझ्नुहुन्छ नि हो। So that's what I want to tell है। हजुरले वर्ड्सहरू जुन बेला होइन त्यति बेला चाहिँ इम्पोर्टेन्ट फिल हुन्छ, ए यो वर्ड भनेको त यो रहेछ भन्ने हजुरले बुझ्नुहुन्छ। सो हजुरलाई त्यो वर्डको इम्पोर्टेन्स थाहा हुन्छ। I hope हजुरले एब्जर्बको मिनिङ पनि बुझ्नुभयो होला होइन। So next moving on to the tips number 4, review.
And tips number 4.
फेरि हेर्नुहोस् है, रिभ्यू भनेको चाहिँ होइन फेरि दोहोऱ्याएर हेर्नुहोस्। हजुरलाई मैले अगाडि वर्ड्सहरू जुन जुन हजुरले बुझ्नुहुन्न त्यसलाई नोट डाउन गर्नु भनेको थिएँ, बट जस्ट रिमेम्बर हामी मान्छे हौँ है, हामीले बिर्सिन्छौँ पनि होइन। अब हामीलाई त्यो शब्द हामीले जे बोलिरहेको छौँ होइन, अब त्यो न्यू वर्ड्स स्पेसली होइन, त्यो वर्ड्स हामीलाई तत्कालै बेसीमा याद भयो नि 2-3 दिनको लागि मात्रै याद हुन्छ। हामीले फेरि त्यही वर्डलाई हामीले अर्को हप्ता सम्झिन कोसिस गऱ्यौँ भने फर स्योर हामी सबैले बिर्सिन्छौँ। सो फर that होइन, हजुरले त्यो जुन नोट डाउन गरिराख्नु भएको छ नि, it make it so simple that होइन, हजुरले त्यो नोटलाई चाहिँ फेरि ओपन गरेर हेर्न सक्नुहोस् होइन। जस्तो पेपरमा राख्यो नि त्यसलाई ओपन गरेर फेरि हेर्नुहोस् है आफ्टर अ विक, यो भनेको चाहिँ यो है, मैले बिर्सिनु हुँदैन भन्ने मेन्टालिटी राख्नुहोस्। सो फर स्योर हजुरले त्यो वर्ड बिर्सिनुहुन्न। सो I hope that हजुरले यो रिभ्यू भने पनि आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नुहुनेछ। So now moving on to the next point, multitasking.
Tips number 5.
Multitasking भनेको चाहिँ धेरैवटा काम गर्न सक्नु है। So what I want to tell you होइन, अब मेरो क्लास 10को कुरा गर्ने हो भन्दा चाहिँ धेरै पढ्नु पर्थ्यो होइन, पुरै यो पढ्ने कि त्यो पढ्ने हुन्थ्यो। अब आफ्नो खाना पनि म्यानेज गर्नु पऱ्यो होइन, अब खाउँ कि पढौँ कि हुन्थ्यो होइन। सो ड्युरिङ that time होइन, मैले एक हातमा बुक राख्थेँ भने एक हातले म खाइरहेको हुन्थेँ, मेरो आँखा भनेपछि बुकमा भइरहेको थियो। म यो खाना खाने जेलसम्म होइन, म यो खाना खाइसक्ने जेलसम्म म यो यति बुकको यो प्यासेज चाहिँ पढिसक्छु है, यो प्याराग्राफ चाहिँ पढिसक्छु, यो चाहिँ मलाई आउनु पऱ्यो है भन्ने मेन्टालिटीले होइन, मेरो एउटा भनौँ न आफ्नो सेल्फ कन्फिडेन्टले होइन, मेरो डेडिकेसनले गर्दा चाहिँ मैले त्यो पढिसक्थेँ होइन। हो त्यसै गरी म हजुरलाई यही रिकमेन्ड गर्न चाहन्छु कि हजुर केही काम गर्दै हुनुहुन्छ भने होइन, अब त्यहीसँग प्लस हजुरले दुईवटा काम एकैचोटि पनि गर्न सक्छु भन्न खोजेको है। मेरो मेन उद्देश्य भनेको चाहिँ यो मल्टिटास्किङमा। अब हजुरले जसरी आलु तासिराख्नु भएको छ होइन, धेरै आलु छ होइन घरको फ्यामिलीलाई, हो त्यो आलु तास्ने टाइमलाई पनि होइन हजुरले त्यति बेला चाहिँ कुनै एउटा ट्युटोरियल ओपन गर्नुहोस् वा के सुन्नुहोस् होइन, हजुरको इङ्ग्लिस उयो गर्नु, अब इङ्ग्लिस सङ सुन्नुहोस् होइन, जसले गर्दा हजुरलाई हियरिङ, हजुरको लिसनिङ पनि राम्रो हुनेछ, हजुरको स्पिकिङहरूदेखि लिएर। So that is what I want to tell you. दुईवटा काम एकैचोटि पनि गर्न सक्नुहुनेछ है हजुरले आफै। सो कुन टाइम चाहिँ आफूलाई बेस्ट हुन्छ होइन, यो टाइम गर्दा चाहिँ मैले यसमा पनि मेरो फुल अब ध्यान हुन्छ है भन्न सक्नुहुन्छ, हो त्यो काम गर्नुहोस्। So try to do two task at a time, जसरी मैले गरेँ, हजुरलाई पनि त्यही रिकमेन्ड गर्छु म। So now next tips number 6, pronunciation, उच्चारण। हामीले उच्चारण कसरी गर्छौँ कुनै शब्दहरूलाई भन्नै पर्दा चाहिँ होइन, दिनमा 100वटा भन्दा नि बेसीवटा शब्दहरूको निर्माण हुन्छ है, बिल्ड हुन्छ दिनमा। हामीले सबै शब्दहरू पढेर होइन, त्यसको मिनिङहरू बुझेर त हामीले आफ्नो लाइफ कन्टिन्यू गर्न सक्दैनौँ नि, किनभने अब मिलियन्स बिलियन्स अफ वर्ड्सहरू हुन्छन् होइन, जुन हामीलाई थाहा पनि हुँदैन। बट थिङ्स is that होइन, हामीलाई जुन वर्ड थाहा छ नि होइन, त्यसको हामीले राम्रोसँग उच्चारण गर्न सिकौँ क्या। अब हामीले एकअर्काले बुझेर मात्र हुँदैन होइन, हामीले संसारलाई आफूले बोलेको बुझाउन सक्नु पर्यो। त्यही भएर प्रोनाउन्सिएसन is must. School लाइफमा भन्ने हो भन्दा चाहिँ हाम्रो प्रोनाउन्सिएसन जे बोले पनि भयो, बट थिङ्स is that हामीले राम्रो मार्क्स ल्याउनु पर्ने होइन, हामीले धेरै हाई मार्क्सहरू चाहिने भएको कारणले चाहिँ स्कुलमा हामीलाई यो प्रोनाउन्सिएसनप्रति ध्यान दिएन। बट अहिलेको रिसेन्टली अब हामी जब हाम्रो स्कुल लाइफ क्रस भयो नि, त्यसपछि प्रोनाउन्सिएसनको इम्पोर्टेन्स थाहा पायौँ हामीले। हामीले प्रनाउन्स गर्न नआउँदा हाम्रो साथीहरूले जिस्काएको, हाँसेको सम्झिन सक्छौँ। So that is why I am telling you that होइन, प्रोनाउन्सिएसन is must. हामीले प्रोनाउन्सिएसन सिक्नुपर्छ होइन। सो त्यसको लागि हाम्रो गुगलकोबाट पनि हामीले हेल्प लिन सक्छौँ र त्यसको लागि हामीले गीत पनि सिक्न सक्छौँ है। गीत सुन्दादेखि हामीले the way it pronounce होइन, गीत अब भनौँ न हामीले त्यसको लिरिक्स चेक गरेर होइन, लिरिक्समा के भनिरहेछ अनि the way they pronounce होइन, it is some of the best way भनौँ होइन। अब गीतहरू सुनेर पनि ए यसरी गाउँदो रहेछ, यसरी भन्ने रहेछ, यो वर्डलाई यसरी प्रनाउन्स गर्ने रहेछ भनेर पनि हामीले बुझ्न सक्छौँ। एन्ड मोस्टली होइन, हामीले मनमा नै पढ्छौँ कि के किताब पढिरहेछौँ वा के पढिरहेछौँ, but you must pronounce it loudly। अलिकति ठुलो स्वरले बोल्दाखेरि आफूले पनि राम्रोसँग बुझिन्छ, साथै साथीहरूले पनि। Tips number 7, identify your weakness। हजुरको कमजोरी पत्ता लगाउनुहोस् है। सबै मान्छे सबैमा एक्सपर्ट हुन्छ भन्ने छैन। जसरी मलाई लेख्न आउँदैन तर मलाई बोल्न आउँछ इङ्ग्लिसमा, त्यसै गरी कसैले इङ्ग्लिस बोलेको सुनिरहेको हुन्छ, बुझिरहेको हुन्छ, तर त्यही इङ्ग्लिसलाई बोलेर फर्काउन सक्दैन हो। त्यसै गरी धेरै कमजोरीहरू हुन्छ। सो यो कमजोरीले इम्प्रुभ चाहिँ होइन, अरूले मलाई हेल्प गर्छ र म स्टार्ट गर्छु भनेर हुँदैन। हजुरले यो भिडियो हेर्नुभयो र फेरि हजुरले अर्को भिडियो पनि हेर्न जानुहुन्छ, तर प्लिज अरू भिडियो हेर्ने होइन, आफूमाथि काम गर्नुहोस् क्या। मलाई यो युट्युबहरूले मलाई सिकाउँछ र गर्ने होइन, हजुर अहिले नै सुरु गर्नुहोस्। हजुर केमा कमजोर हुनुहुन्छ त्यो पर्टिकुलर टपिकको लिएर होइन सर्च गर्नुहोस्। अब इङ्ग्लिसमा कमजोर हुनु भने हजुरलाई भोकेबुलरीहरू नआउला, हजुरलाई शब्दहरूको बारेमा थाहा छैन भने त्यो शब्दहरू खोज्नुहोस्। हजुरलाई ग्रामर थाहा छैन भने ग्रामर खोज्नुहोस्। हजुरले युट्युबमा एकदमै मिलियन्स एन्ड मिलियन्स अफ आइडियाजहरू पाउन सक्नुहुनेछ है। सो गाइज, कसैले पढाउँछ भनेर नबस्नु। स्कुलमा पनि टिचरहरू, एउटा टिचरले सबै स्टुडेन्टलाई पढाउँछन् है, तर त्यो टिचरले हामीलाई दिने इन्फर्मेसन भनेको हामीलाई कसैलाई थाहा हुन्छ, कसैलाई थाहा हुँदैन। यदि हजुरलाई त्यो इन्फर्मेसनबारे थाहा छ भने हजुरले अझै त्योभन्दा नै अझै वाइड रिसर्च गर्नुहोस्, अरू के अब के योभन्दा नि अझै धेरै इन्फर्मेसनहरू लिन कोसिस गर्नुहोस्। That I want to tell you, यो हजुरलाई भन्न खोजिरहेको छु। हजुरको कमी कमजोर के छ त्यसलाई पत्ता लगाउनुहोस्, त्यसलाई एनालाइज गर्नुहोस्, त्यसमाथि काम गर्नुहोस्, अनि हजुरको सक्सेस हजुरको खुट्टामा हुनेछ। हजुरले आफ्नो सक्सेस हात पार्न सक्नुहुनेछ है त साथी हो। Now I would like to thank you so much. Thank you so much for watching my videos. मलाई आशा छ कि हजुरहरूलाई मेरो भिडियो मन पर्यो होला। साथै मलाई यति विश्वास पनि छ कि अब हजुरले युट्युबमा अब कसरी इम्प्रुभ गर्ने हेर्नुको साथै आफ्नो के विकनेस छ होइन, हजुरको जुन कमजोरी छ त्यसलाई एनालाइज गरेर त्यसमाथि काम गर्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ। साथै यदि हजुरलाई मेरो यो भिडियोज एकदमै राम्रो लाग्यो भने होइन, प्लिज लाइक र सब्सक्राइब गरिदिनुहोस् मेरो भिडियोजमा, किनभने यसले मलाई अझै मोर भिडियोजहरू बनाउनलाई हेल्प पनि गर्नेछ, साथै मोटिभेट पनि गर्नेछ र म हजुरहरूको सामु योभन्दा नै अझै राम्रो राम्रो भिडियोजहरू ल्याएर प्रस्तुत हुन सक्नेछु। अनि ड्युरिङ this lockdown होइन, प्लिज घरमै बसिदिनु होला, कहीँ नजानु होला। स्टे होम स्टे सेफ होइन, घरमा नै हाम्रो सुरक्षा हुनेछ। हजुर कहीँ नगएर घरमा नै बसेर होइन, बरु फिल्महरू हेर्नुहोस्, केही इन्डोर गेमहरू खेल्नुहोस्, तर प्लिज घरमा बसेर कसरी इम्प्रुभ गर्ने भनेर त मैले हजुरलाई भनिसकेँ। र हजुरहरूको फ्यामिलीहरू सबैजनालाई गडले ब्लेस गरोस् होइन, कसैलाई सबैलाई यो कोरोना विरुद्ध लड्ने एउटा एनर्जी दियोस् र यो भन्दै होइन हजुरहरूलाई योभन्दा पनि अझ राम्रो भिडियोजहरू ल्याउने।